हजुर हजुर।
त्यत्रो वफादार गुलाम अमेरिकन दूतावासले हाम्रो की कन्ट्याक्ट पर्सन भनेर इमेल पठाएको मान्छे, नेपालमा सबैभन्दा महत्त्वपूर्ण सूचना दिने मान्छे भनेर पठाएको मान्छे, त्यस्तो मान्छेलाई विस्थापित गरिदिएका छन्, अगाडि यसबाट काम हुँदैन भनेर, होइन? गगन अविश्वासिलो भएर हुँदैन कि गगनले गर्नै नसक्ने काम छन् अगाडि भने सुशीलालाई के मोहे खान्छन् अमेरिकनले? गगनलाई किनारा लगाउने अमेरिकनले सुशीलालाई मोहे खान्छन्? युज एन्ड थ्रो, यो प्यादाहरूको नियति हो, केही पनि होइन।
यो यति चाहिँ बुझ्नु पर्यो हामीले, अमेरिकनहरूले कसैलाई दया माया पनि गर्दैन, उनीहरूले बस समय परिस्थिति अनुसारको पात्रलाई प्रयोग गर्छन्, फालिदिन्छन्, सकियो,
फालिदिन्छन्। अमेरिकन एकदमै क्रूर छन् यो मामिलामा।
हजुर हजुर।
हुन त साम्राज्यवादी सबै यस्तै हुन्, युज एन्ड थ्रो, इन्डियन पनि त्यही हो, युरोपियन त्यही हो, तर अमेरिकनहरू अत्यन्तै खुला छन् यो मामिलामा, त्यो लुकिछिपी छैन उनको। जस्तो इन्डियनको के हुन्छ भन्छ भने पाल्छन्, साइड पनि लगाउँछन्, तर पैसा दिन्छन्, खुवाउँछन्, पाल्छन्।
अब हजुर हजुर।
जस्तो 40 वर्ष अगाडि जसलाई तलब दिन्थे, अहिले काङ्ग्रेसभित्र पनि छन् त्यस्ता धेरै मान्छे एमालेमा, 40 वर्ष जसलाई तलब दिन्थे त्यसलाई तलब पनि दिइरहेछन्। राजनीतिक सिनबाट तिनीहरू हराइए, तर तिनी राखिरहेछन् क्या इन्डियनहरूको। अमेरिकनले क्रूरतापूर्वक मिल्गाइन्छ, सिद्ध्याइन्छ, सडकमै पछाडिदिन्छ। अनि संसार पनि त्यही गर्दै आछ, होइन? सद्दामलाई त गर्यो, बिन लादेनलाई, त्यत्रा दिग्गज अग्रजहरू, त्यो अन्तर्राष्ट्रिय फिगरहरूलाई त त्यस्तो गर्यो भनेपछि अब कहाँको सुशीला कार्कीको कुरा हुन्छ तपाईँ? ओली सुशीला कार्की राख्दै राख्दैन नि, दलहरूले नगर्दै आऊ र त्यत्रो एमसिसी पारित गरिदिए। ऊ रुसको प्रस्ताव मैले भने नि तपाईँको के अरे ओली, त्यो प्रस्ताव आउने बेला ओली ए पुष्पकमल अनि ओली प्रधानमन्त्री थिए नि त, खै त रुसी प्रस्ताव अगाडि बढे, काम त जम्मै अमेरिकनको गरिदिएछ नि उनीहरूले पनि।
हजुर हजुर।
त खालि के हो हामीले बुझ्नुपर्ने भन्छ भने नाना थरीका नाना रूपरङका दलालहरूमध्ये कुन दलाललाई जागिर दिँदा उसको एजेन्डाले काम गर्छ, त्यस बेलाको परिस्थिति हेरिकन उनले जागिर दिने हो। अहिलेको जागिरे बालेन शाह हो, बस अरूबाट यो काम हुँदैन। को काउन्टर गर्न सक्ने एउटा व्यक्तित्व चाहिएको थियो, त्यसको निम्ति उनको नेक्ससमा उपलब्ध मान्छे भने सुशीला कार्की हो। उनको नेक्ससको पनि हुनु पर्यो, अमेरिकनहरूको नेक्ससको पनि हुनु पर्यो, होइन? एनजिओ आइएनजिओको नेक्ससको पनि हुनु पर्यो, त्यो व्यक्तित्व पनि बराबरीको हुनु पर्यो, प्रधान न्यायाधीश भइसकेका मान्छे। त्यसको निम्ति उनलाई चयन गरियो। प्रस्ताव गर्ने बालेनहरू, जबरजस्ती कर गर्ने बालेनहरू भन्छु मैले, र उनी पनि उफ्रिन्। त्यो बालेनहरूले उफारेर होइन, उनको नेक्ससले उनलाई उफारिरहेको थियो। अब त्यसमा जिन्दाबाद भन्न बालेनहरू, सुदूर गुरुहरू उसले पठाइदियो, उनी भएन। अब तर चाहिँ विदेशीको रणनीति मैले पहिले भने नि, एउटा कुनै विशिष्ट चरणमा जुन पात्र चाहिँ उपयुक्त हुन्छ उसले त्यही छान्छ केही समयको लागि। सुशीलालाई छानेको ओलीको काउन्टर गर्ने व्यक्तित्व र चुनाव सम्म गराउने मान्छे उसले छानेको त्यत्तिको निम्ति हो, होइन? त्यो उनलाई थाहा भएन। उनलाई धेरै आश्वासन दिएको हुँदो हो अरू पनि, जस्तो अहिले प्रधानमन्त्री भइसकेपछि भोलि राष्ट्रपति, राष्ट्रपतिमा चर्चा आयो नि उनको, उनलाई नै अब राष्ट्रपति बनाउने र एउटा सेनाको रिटायर्ड जर्नललाई उपराष्ट्रपति बनाउने सम्मका चर्चाहरू आए यहाँ, होइन? आश्वासन धेरै आएका हुँदा हुन्, तर एन केन चुनाव भयो, उनले गराउन सक्ने थिएनन्। तर अन्तर्राष्ट्रिय भूराजनीतिको समीकरण विशेष गरेर मोदीलाई चाहिँ जेरुसलममा बोलाएर, हप्की दप्की तेल अभिभमा बोलाएर इजरायलमा जो गरे, त्यसपछि चुनाव सम्भव भयो, चुनाव उनले गराइन्। अब अहिले के देख्छु भन्छ भने सायद उनलाई दिएका आश्वासनहरू अब चाहिँ उनले प्राप्त के अरे चाहिँ पुरा नहुने भए जस्तो मलाई लाग्छ, यो मेरो अनुमान हो। उनलाई राष्ट्रपति पनि नबनाउने भए, मैले लक्षण अर्को देख्छु, म अलिकति अहिले भन्नुला, उनलाई राष्ट्रपति पनि अब नबनाउने भए एउटा।
हजुर हजुर।
दोस्रो के भयो भन्छ भने सपना मल्ल र सुशीला कार्की एउटै नेक्ससको मान्छे, आइएनजिओहरूको कोणबाट, होइन? आइएनजिओहरूले पालेका मान्छे, त्यो एमालेको कोटा मात्र होइन, मूलत अमेरिकन आइएनजिओ, युरोपियन आइएनजिओका मान्छेहरू उनीहरू हो, होइन? एमाले त छाता हो, त्यहाँभित्र घुस्ने छाता चाहियो नि, कसको भनेर जाने त्यहाँ, त्यसको निम्ति एमालेको ब्यानरमा राखियो। मलाई लाग्छ सपना मल्ल एमालेको पनि होइन, अथवा जो कोटाबाट जान्छन् तिनी मान्छे छाताको रूपमा दलको कोटा प्रयोग गर्छन्, तर मान्छे अर्कैका हुन्छन्। अब सुशीला र चाहिँ तपाईँको सपना एउटै नेक्ससको मान्छे, एउटा सुशीलालाई चाहिँ छटपट्टि त्यहाँ आएको छ।
हजुर हजुर।
दोस्रो चाहिँ मैले भने नि राष्ट्रपति पनि सायद अब बनाउँदैनन्, होइन, नत्र पनि यत्रो आक्रोश आउँथेन। र लक्षण के देखियो भन्छ भने मैले तपाईँलाई एकपटक अलि पहिले पनि सायद भने जस्तो लाग्छ मलाई, अन्त त कहाँ भने मैले, अबको राष्ट्रपति अमेरिकनहरूले नेपालको भूराजनीतिमा चीन विरुद्ध इन्डियालाई प्रयोग गर्ने हो भने एउटा पात्र इन्डिया सहमत हुने पात्र खोज्छन्, अहिले इन्डियालाई भड्काउँदैनन् अमेरिकन। त्यसको निम्ति अमेरिकनको मूल नेक्सस, अमेरिकनसँग मूल नाभि जोडिएको तर इन्डियनले शिक्षित दीक्षित गरेको पालेको एउटा पात्र भनेको बाबुराम हो। र बढी सम्भावना छ पोलिटिकल्ली हेर्दा है, राजनीतिक रूपमा हेर्दा राष्ट्रपति बन्ने बढी सम्भावना छ बाबुरामको, मैले यो पहिले पनि भनेको थिएँ।
हजुर हजुर
र अहिले भर्खरै हिजो मात्रै समाचार आएको छ, बाबुरामले पार्टीबाट सबै जिम्मेवारी छोडे रे। त्यो सायद अब सिँगार्न सुरु गरे। सुशीलाको आक्रोश त्यहाँबाट पनि आइरहेछ। किन सुशीलाको चाहिँ नि यद्यपि उनको लोग्ने रसँग नेक्सस हो, तर डेट एक्सपायर हुन्। दुर्गा सुवेदी भनेको डेट एक्सपायर होइन, अब पुरानो सम्बन्ध हो, एउटा चाहिँ पुराना मान्छेसँग चिनजान छ, त्यसले काम गर्दैन, त्यस कारणले मान्छे सक्रिय मान्छे चाहियो।
हजुर हजुर
त रहले पनि चित्त बुझाउने, रकै पनि निम्ति काम गर्दै आएको भनेको एउटा बाबुराम हो, जो अमेरिकनको पनि हो। दुर्गा प्रसाई अमेरिकनको होइन, रको मान्छे हो। सुशीलाको नेक्सस सामान्य आइएनजिओको हो, पश्चिमा आइएनजिओको हो, त्यो ग्यारेन्टी भएन। त्यस कारणले गर्दाखेरि उनले एउटा ग्यारेन्टी, अब राष्ट्रपति भने त 5 वर्षको कुरा छ, सामान्य कुरा छैन।
हजुर हजुर
5 वर्ष उनको निम्ति आँखा चिम्लिएर काम गरिदिने मान्छे चाहियो, इन्डियालाई पनि नचिडाएर अथवा इन्डियाले पनि विरोध गर्न नसक्ने गरी, त्यो भनेको बाबुराम। त्यस कारणले सबै पार्टी जिम्मेवारीबाट उनी चाहिँ मुक्त भएको घोषणा गरे, राजीनामा दिए। त्यो तयारी सुरु भइसक्यो जस्तो मलाई लाग्छ। त्यो सुशीलाले थाहा पाइन्। दोस्रो कुरा मैले बुझेँ। तेस्रो कुरा, सुशीलाको आक्रोश विधि पद्धति र परम्परा तोडियो भन्ने म छैन। मान्छेले कति ख्याल गरेका छन्, उनले महिला भनेर उठाएकी छिन्। यो 1.5 करोड महिलामाथि चाहिँ लात हानेको हो भनिन् उनले। उनले महिलाको कुरो गरिन्। यदि सुशीलाको तपाईँको तर्कमा संविधान कानुन छैन, परम्परा छैन र महिला छ भने बालेनलाई किन दोष दिने?
हजुर हजुर
बालेनले पनि त त्यस्तै कुतर्क गरेर कार्य सम्पादनको क्षमता भनेर ल्याएछ। सुशीलाको पनि महिला भन्ने कुतर्क न हो। न्यायाधीश त न्याय दिन योग्य सक्षम त्यो गुणले चाहिँ भरिपूर्ण हुनु पर्यो मान्छे। महिला भएको कारणले प्रधान न्यायाधीश बन्ने अथवा चाहिँ भोलि चाहिँ अर्को साम्राज्यवादलाई उक्साउला, कुनै सीमान्तकृत भन्ला, दलित हुनुपर्छ भन्ला, बाहुन क्षेत्री हुनुपर्छ भन्ला, न्यायाधीश प्रधान न्यायाधीश त्यही आधारमा बनाउने। त्यसो भए संविधान कानुनका के काम? त्यहाँ जो मापदण्ड उल्लेख गर्छन् तिनको के काम, वरिष्ठताको के काम, परम्पराको के काम? हेर्नुहोस्, यिनीहरू सबै कुतर्की हुन्। त्यस कारणले सुशीलाले सपना मल्ललाई नबनाएको आक्रोश त महिलालाई रोकिएको भनेर चाहिँ बनाएकी छिन् उनले।
हजुर हजुर
फोकस महिलामा छ, त्यहाँ परम्परा अथवा वरिष्ठता तोडियो भन्ने कुरा सुशीलाको जोड छैन, त्यहाँ महिलामा छ। त्यो महिला भन्ने शब्द किन आइरहेछ भन्छ भने त्यही नेक्ससले ल्याइरहेछ। आइएनजीको जुन नेक्सससँग उनी जोडिएछन् त्यही नेक्ससले त्यो शब्द उच्चारण गर्न लगाइरहेछ। त्यस कारणले गर्दाखेरि अब यिनको यो सुशीलाको जस्तो मैले त के भन्छ भने अहिले जो चाहे उनी महिला भनुन् अथवा चाहिँ तपाईँको अब संविधानै भनुन्, जुन व्यक्ति संविधानले प्रधानमन्त्री बन्नै हुँदैन भनेर चाहिँ रोक लगायो त्यो पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सरकारी चाहिँ काहीँ पनि नियुक्तिमा चाहिँ अयोग्य हुन्छ, नियुक्ति हुने छैन भनेर भनेको छ।
हजुर हजुर
त्यसलाई धज्जी उडाएर के कुतर्क गरेर धज्जी उडाइन् उनले? यो जनमतको म्यान्डेट, जेन्जीको म्यान्डेट, जेन्जी म्यान्डेट है, जेन्जी म्यान्डेट, जेन्जी चाहिँ आन्दोलनको म्यान्डेट भएको हुनाले म प्रधानमन्त्री भएको ठिक हो भन्ने कुतर्क गरेछिन् उनले। त्यो बेला त उनलाई त संविधान त चाहिएन, कानुन त चाहिएन, अनि जेन्जीको म्यान्डेटबाट उनी प्रधानमन्त्री हुन मिल्ने, अनि कार्य सम्पादनको आधारमा बालेनले अर्को मान्छे छान्न नमिल्ने किन भने यिनी सबै कुतर्की हुन्, कुतर्की हुन्, यिनी सबै दलाल हुन्, यिनीहरूले प्रयोग गरेका मान्छे हुन्। सुशीलाको रोदनमा मैले कुनै अर्थ देख्दिनँ, उनले पाइनन्, मैले बुझेको थिएँ। त्यो
उनको त्यो आवेग रिस जो तितो बाहिर आइरहेको छ, राष्ट्रपति बनाउने भन्ने भित्री रूपमा चाहिँ उसलाई आशा दिएको थियो।
आश्वासन दिएको थियो, त्यो चर्चा आइसकेको थियो, नामै आइसकेको थियो, भयो न त यिनको आक्रोश आउँथेन एउटा।
हजुर
दोस्रो, सर्वोच्च अदालतभित्र उनले जो हैकम चलाइराख्ने एउटा सूत्र बनेको सपना मल्ल हो, एउटै नेक्सस भएको हुनाले त्यो पनि नभएपछि न राष्ट्रपति न सर्वोच्च अदालतभित्र प्रभाव, दुइटै चिज सिद्धियो।
हजुर हजुर
सुशीलाको आक्रोश त्यहाँबाट आइरहेछ। यो कोही
उनले चाहेको मान्छे पनि त्यहाँ न्यायालयभित्र नरहने भयो अब।
नरहने भयो, उनी खेल्न सक्ने पात्र पनि रहेन, राष्ट्रपति पनि भएन।
हजुर हजुर
त्यसो भए सुशीला अब त्यही चुनावसम्म अमेरिकनले प्रयोग गरे सिद्धियो, अब राजनीति नेतागिरी सिद्धियो।
तपाईँले त भन्नु पनि भएको थियो यो सुशीला कार्कीको प्रयोजन भनेको यही चुनावसम्म हो, त्यसपछि यिनी सकिन्छन् भनेर भन्नुभएको थियो। अब जो उनलाई त्यो बिचमा भित्री रूपमा आएको पनि थियो, राष्ट्रपतिको लागि चाहिँ सुशीलालाई सिफारिस गरिँदैछ भन्ने कुरो जो आएको थियो, अहिले जसरी उनी फ्याँके।
जस्तो उनले वफादारितापूर्वक काम गर्दैन त्यो आधारमा विदेशीले मूल्याङ्कन गर्दैन, होइन? यो लाटो बुझाइ हो, यो चाहिँ साम्राज्यवादलाई नबुझ्ने मान्छेहरूको कुरा भयो यो। जस्तो उनलाई पनि बिचमा राष्ट्रपतिको लोभ किन दियो भन्छ भने चुनावसम्म त लतार्नु छ नि उनलाई, चुनावसम्म लतार्नको निम्ति त्यो चाहिँ मुक्त गुलियो त गराइदिइराख्नु पर्यो, यसपछि त राष्ट्रपति हो त भनिदिनु पर्यो, अनि त्यो भएर न चुनावसम्म तान्ने लाग्यो, त्यतिको निम्ति भन्ने हुन्, त्यो बनाउनलाई होइन। अब बनाउनलाई किन होइन भन्छ भने सुशीलालाई राष्ट्रपति अब किन बनाउने, विदेशीले त्यहाँ हेर्छ, जस्तो अमेरिकनले त्यहाँ हेर्छ, उनको योग्यता के हो तपाईँ हामी अनुमान गरौँ, उनको विशिष्ट योग्यता के हो?
हजुर हजुर।
के पनि छैन, न कुनै धुरन्धर भूराजनीतिक खेलाडी, न चाहिँ तपाईँको जस्तो एनजिओको नेक्सस बाहेक, न चाहिँ राजनीतिक मिसनमा चाहिँ तपाईँको अमेरिकाको निम्ति काम गरिदिन सक्दिने मान्छे, त्यति मात्र होइन न दलहरूसँग वार्की पारको चाहिँ सम्बन्ध राख्न सक्ने मान्छे। त्यो बालेन जसरी गइरहेछन् नि त्यो सुशीला सक्दिनन्, त्यो त अमेरिकनले पनि बुझेको छ, किन सुशीलाको उत्पत्ति त्यही दलहरूकै घरबाट भएको छ। सुशीलालाई यहाँसम्म ल्याउनु त त्यही दल हो नि त, त्यो त दुनियाँलाई थाहा छ एउटा कुरा। अर्को कुरा, उनी प्रधानमन्त्री भइसकेपछि सबै दलसँग सम्बन्ध सामान्यकरणको जो कोसिस गरिन् नि उनी, त्यो के हो भन्छ भने दलसँग वारपार गर्न नसक्ने कारणले त्यो गरिन् उनले। जस्तो दलहरूसँग बैठक सुरु गरिन्, अब तिमीहरू नभए त कसरी चुनाव हुन्छ भनिन्, सबै मिलेर चुनाव गरौँ भनिन्, एमाले, काङ्ग्रेस, माओवादी सबैलाई भेटिन्, बैठक गरिन्, छलफल, अनि भोलि त्यस्तै गइदिएपछि समस्या आएन। जुन शक्तिले दलहरूलाई बिल्कुल कतै पनि राज्य प्रणालीभित्र कतै पनि छाया आउन नदिने गरी बालेनलाई अगाडि बढाइरहेछ, अनि सुशीला जस्तो राष्ट्रपति ल्याएर अर्को चाहिँ तपाईँको झन्झट बेहोर्ने, उसले त सबै हेर्छ। मैले भने नि सुशीला योग्य ओलीको बराबर एउटा अनुहार देखाइदिने मामिलामा योग्य थिइन्, त्यो काम टुङ्गियो, सुशीलाको औचित्य पनि टुङ्गियो। मैले बुझेको त्यही थियो।
ओलीकै जस्तो चाहिने त्यो क्यारेक्टर अथवा गुण सुशीला।
क्यारेक्टर होइन, जस्तो उमेर, अनुभव, जस्तो ओली प्रधानमन्त्री अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्ने चान्चुने मान्छे त होइन नि त।
हजुर हजुर।
जस्तो प्रधान न्यायाधीश, प्रधान सेनापति, प्रधानमन्त्री बने त एउटै ऱ्याङ्कको मान्छे हुन्, यिनले मर्यादाक्रम जेसुकै राखुन् एउटै ऱ्याङ्कका मान्छे हुन्, उही स्थानका।
हजुर हजुर।
भने ओलीकै स्थानमा काम गरेका मान्छे त सुशीला न हो। त्यस कारणले त्यो ओलीलाई टक्कर दिन सुहायो क्या, त्यो हो मैले भन्न खोजेको। जस्तो ओलीलाई सडकमा मिल्काइदिएर टक्कर दिन सुहायो सुशीला, अब त्यो बेला बालेन ल्याए त हुँदैन त, त्यो कतै मिल्दैन मिल्ने कुरा होइन। बालेन त भुइँबाट टिपेर ल्याएको चाहिँ ऱ्यापर न हो, कुनै राजनीतिक मान्छे त होइन।
अहिले ल्याउँदाखेरि चाहिँ उनी वैधानिक रूपमा आए चुनाव मार्फतबाट।
अहिले वैधानिक रूपमा आए बस, यसको यो सम्भव थिएन।
हजुर हजुर।
हिजो जस्तो मलाई के लाग्छ, बालेनलाई ल्याइदिएको भए यिनले चुनावै गर्न सक्दैनथे, त्यो अर्कै मोडतिर जान्थ्यो, त्यसको प्रभाव अर्कै पर्थ्यो, असर अर्कै पर्थ्यो।
हजुर हजुर।
यो सब हिसाब गरे उनले। र अब सुशीलाको चुनाव गराइसकेपछि काम सक्यो, अब उनको केही पनि छैन, न दलहरूसँग वारपार। जस्तो भोलि मान्नुहोस् यिनलाई दलका मान्छेलाई थुनिदिने, यिनका सम्पत्ति जफत गर्ने आदि इत्यादि जे भनिरहेछन्, त्यो दिशातिर सुशीला जान सम्भव थिएन।
हजुर हजुर।
मैले गगनकी बासमा पनि तपाईँसँग भनेको थिएँ, गगनलाई किन हराइयो, जिताइदिए भए त्यो संसदमा घाँडो हुन्थ्यो होइन। किन बालेनका अगाडि त गगनको त हेभी वेट हो नि त, जे भए पनि मान्छे जस्तो भए पनि विद्यार्थीकालदेखि राजीनामा गर्दै राजनीति गर्दै आएको, बालेन त सुहाउँदैन उसको अगाडि। अनि त्यो गगन घाँडो हुने भयो। गगनलाई घाँडो हुने भावनाले किन पन्छ्याइदिए चुनावमा भन्छ भने त अहिले बालेनबाट जे काम गराइरहेछन् गगनबाट हुँदैन त्यो, त्यस कारणले किनार लगाइदिया हो। इन्डियन र अमेरिकन दुइटै मिलेर किनार लगाइदिए अमरेशलाई उठाएर। के भन्छ भने जस्तो दलीय संरचना गगनले त खारेज त गर्दैन थियो, विद्यार्थी सङ्गठन गगनले खारेज गर्दैन थियो, ट्रेड युनियन यिनी झोले सङ्गठन गगनले खारेज गर्दैन थियो।
हजुर।
अनि मतलब के, संरचना सबै तल तिनै दलका, अनि प्रधानमन्त्री चाहिँ तपाईँको ल अमेरिकनको हो के अरे गगन, त्यसमा कुनै विवाद भएन। अनि कसरी काम गर्छ त गगनले? त्यो केही गर्न नसक्ने भएपछि अमेरिकनको काम हुन्छ कसरी त?
त्यो खारेज गर्न सक्ने अवस्थै थिएन।
अवस्थै थिएन। त्यसको निम्ति गगनलाई जस्तो बालेन ओझेल के अरे छायामा नपर्ने गरी, व्यक्तित्वका हिसाबले बालेन छायामा नपर्ने गरी संसदमा त्यो एउटा चाहिँ संरचना बनाउनु थियो। त्यसको निम्ति गगन चाहिँ किनारा लगाइयो। अमेरिकनहरू त्यहाँसम्म गर्छन्।
हजुर हजुर।